के तपाईलाई पनि पढ्न मन लाग्दैन? पढेको कुरा पनि सबै बिर्सिनुहुन्छ, लाग्छ तपाईको दिमागले नै ढिलो काम गर्छ, पढ्न बस्यो अल्छी लागेको जस्तो, कता कता के अर्कै फिल हुन्छ, यस्तो फिल हुन्छ कि तपाईलाई तपाईको ब्रेन, तपाईको दिमाग अलिकति स्लो छ, अरूको भन्दा अलिकति ढिलो छ, यस्तो लाग्छ तपाईलाई। तर के तपाईलाई थाहा छ केही साना तर यस्ता अद्भुत एक्सर्साइज अभ्यास रहेका छन् जसले तपाईको दिमागलाई निकै तेज बनाइदिन सक्छ। आज म तपाईलाई यस्तै पाँचवटा एक्सर्साइज, यस्तै पाँचवटा ब्रेन पावर बढाउने एक्सर्साइज, ब्रेन एक्सर्साइजको बारेमा बताउने छु, जुन वैज्ञानिकहरूले पनि प्रमाणित गरिसकेका छन्। के तपाई तयार हुनुहुन्छ तपाईको दिमागलाई तेज बनाउने एक्सर्साइजको बारेमा थाहा पाउन र त्यसलाई फलो गर्न? यदि तपाई यसलाई फलो गर्न सक्नुहुन्छ, यो एक्सर्साइज गर्न सक्नुहुन्छ भने मात्र तपाईको दिमागलाई तेज बनाउन सक्नुहुन्छ। यदि तपाई तयार हुनुहुन्छ भने कमेन्टमा एस लेख्नुहोस् र आउनुहोस् भिडियो सुरु गरौँ। नमस्कार, म हुँ बीएम पुन र आज हामी पाँचवटा यस्ता अभ्यास, यस्ता एक्सर्साइजको बारेमा कुरा गर्नेछौँ जसले तपाईको स्मरण शक्ति, एकाग्रता र सोच्ने क्षमतामा चमत्कारी सुधार ल्याउन सक्छ, तपाईको दिमागलाई 5 गुणा तेज बनाइदिन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिमको अभ्यास भने सबैभन्दा डिप र पावरफुल छ। पहिलो अभ्यास छ ब्रेन राइटिङ। प्रत्येक बिहान उठेपछि खाली कपी लिनुहोस्, एउटा खाली कपी लिनुहोस् र त्यसमा 5 मिनट जति तपाईको दिमागमा जे छ त्यसलाई लेख्नुहोस्। जस्तो हरेक बिहान उठ्नुभयो, बिहान फर्स्ट टाइम मोबाइल हेर्नुको साटो मोबाइललाई बन्द गर्ने, मोबाइल नचलाउने, सबैभन्दा पहिला कपी निकाल्ने, कलम लिने र तपाईको दिमागमा जे जे आउँछ 5 मिनट त्यो पेपरमा लेख्दै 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 जानुहोस्। यो अभ्यासले तपाईको के हुन्छ भन्दाखेरि तपाईको सबकन्सियस माइन्ड सफा गर्छ के। जस्तो तपाईले जुठो भाँडालाई पानीले पखाल्नुभयो भने सफा हुन्छ नि, त्यस्तै तपाईको सबकन्सियस माइन्डमा पनि केही कचराहरू भरिएको हुन्छ। तपाईले यो अभ्यास गर्नुभयो भने त्यसले तपाईको सबकन्सियस माइन्डलाई सफा गर्छ र क्रिएटिभिटी बढाउँछ। थुप्रै सफल लेखकहरू, वैज्ञानिकहरू र कलाकारहरूले यो अभ्यास फलो गर्ने गर्छन्, उनीहरूले तपाईहरूलाई नभनेको मात्रै हो। दोस्रो अभ्यास हो पजल सल्भिङ। यस अन्तर्गत तपाईले विभिन्न गेमहरू जस्तै सुडोकु, क्रसवर्ड, चेस वा रुबिक क्युब सल्भ गर्ने यस्ता गेमहरू खेल्न सक्नुहुन्छ। यो गेमहरू खेल्नाले तपाईको के हुन्छ भन्दाखेरि यसले तपाईको लोजिकल थिङ्किङ, मेमोरी र ब्रेन फ्लेक्सिबिलिटी बढाउँछ। जति गाह्रो पजल त्यति नै तेज दिमाग हुन्छ। हेर्नुहोस्, तपाईले जति गाह्रो, जति अप्ठ्यारो पजल खेल्नुहुन्छ, जति अप्ठ्यारो गेम खेल्नुहुन्छ, त्यसलाई समाधान गर्नुहुन्छ, त्यति नै तपाईको ब्रेन, तपाईको दिमाग तेज हुँदै जान्छ। अब गेम खेलेर दिमाग तेज हुन्छ भनेर फेरि कतिजनाले फ्री फायर खेल्दिन थाल्नुहोला, लुडो खेल्दिन थाल्नुहोला, हैन, अन्य गेमहरू हुन्छन्, त्यो गेम चाहिँ होइन है त। सबै सबै गेमले तपाईको ब्रेन पावर चाहिँ बढाउँदैन। यसको लागि तपाईले के गर्न सक्नुहुन्छ, रुबिक क्युबलाई सल्भ गर्ने, त्यसपछि तपाईले चेस खेल्न सक्नुहुन्छ। चेस पनि एउटा यस्तो गेम हो जसले तपाईको ब्रेनलाई निकै तेज बनाउँछ। हेर्नुहोस्, किनकि त्यहाँ तपाईको क्रिएटिभ थिङ्किङ चाहिन्छ कि लोजिकल थिङ्किङ, तपाईको लजिक लगाउन सक्ने खालको तपाईको क्षमता चाहिन्छ। त्यो क्षमता यहाँ विकास हुन्छ तपाईले यी गेमहरू खेल्नाले। त्यसैले दिनको 5-10 मिनट यो गेम खेल्नुहोस्। तेस्रो अभ्यास हो माइन्डफुल ब्रेथिङ। दैनिक 10 मिनट आँखा चिम्लेर गहिरो सास लिनुहोस्। टक्क बस्नुहोस् आरामले, आँखा चिम्म गर्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि 10 मिनट गहिरो सास लिनुहोस्। यसरी गहिरो सास लिनुहोस् र सासलाई फेरि बिस्तारै छोड्नुहोस्। यसरी सास लिँदै छोड्दै गर्नुहोस् र सास आउँदैछ, सास जाँदैछ, सास आउँदैछ, जाँदैछ भनेर तपाईको श्वास प्रश्वासमा ध्यान दिनुहोस्। तपाईको श्वास प्रश्वासको बारेमा सोच्नुहोस्। यो अभ्यासले अब के हुन्छ त? यो अभ्यासले तपाईको स्ट्रेस घटाउँछ। हेर्नुहोस्, तपाईको स्ट्रेस घटाउँछ, तपाईको अटेन्सन बढाउँछ र दिमागलाई रिफ्रेस बनाउँछ। रिफ्रेस भन्नुको मतलब थाहा होला नि तपाईलाई। जस्तो मोबाइल एकदमै ह्याङ भयो, मोबाइल ह्याङ चलिरहेको छ भने तपाई के गर्नुहुन्छ, रिफ्रेस गर्नुहुन्छ, रिस्टार्ट गर्नुहुन्छ नि। हो, सेम तपाईको ब्रेनलाई, तपाईको दिमागलाई रिफ्रेस गर्नुको लागि तपाईले लामो सास लिनुहोस्, त्यसलाई बिस्तारै फाल्नुहोस् र यसरी 10 मिनटसम्म तपाईले कन्टिन्यू सास लिने र सासलाई बाहिर फाल्ने र त्यही श्वास प्रश्वासमा ध्यान दिने, त्यही श्वास प्रश्वास मैले सास लिँदैछु बाहिर फाल्दैछु भनेर सोच्नुहोस्। अब चौथो अभ्यास हो हेर्नुहोस्, फिजिकल एक्सर्साइज। अब धेरैजनाले आजभोलि यस्तो अल्छी भइसक्यो मान्छे, फिजिकल एक्सर्साइज नै गर्न छोडिदिइसक्यो के। तर एउटा कुरा जहिले पनि ख्याल गर्नुहोस्, तपाईँको ब्रेनलाई पावरफुल बनाउन चाहनुहुन्छ, एक्टिभ बनाउन चाहनुहुन्छ, तेज बनाउन चाहनुहुन्छ भने फिजिकल एक्सर्साइज त हुन जरुरी छ हेर्नुहोस्। अब यसमा तपाईँले सिम्पल सिम्पल एक्सर्साइज गर्न सक्नुहुन्छ, रनिङ गर्न सक्नुहुन्छ होइन, त्यसो अब सिम्पल योगाहरू गर्न सक्नुहुन्छ। अब साइन्टिफिक रिसर्च अनुसार पनि तपाईँले शरीर चलाउँदा तपाईँको ब्रेन सेल्स चाहिँ बन्छ अरे क्या। अब नयाँ ब्रेन, एउटा ब्रेनको मसल्सहरू चाहिँ बन्छ अरे तपाईँले शारीरिक एक्सर्साइज गर्दा पनि। त्यसैले योगाहरू गर्नुहोस्, रनिङ गर्नुहोस्, जम्पिङ गर्नुहोस् होइन।
अब तपाईले विभिन्न गेमहरू, भलिबल, फुटबलहरू पनि खेल्न सक्नुहुन्छ। यसरी सिम्पल शारीरिक एक्सर्साइजहरू गर्दै जानुहोला। पाँचौँ अभ्यास र आजको भिडियोको लास्ट अभ्यास, एकदमै क्रिएटिभ अभ्यास। यो अभ्यास हरेक दिन तपाईले फलो गर्नुहोला। यो daily learning habit. Daily learning habits भनेको के हो भन्दा प्रत्येक दिन केही नयाँ सिक्नुहोस् के। पुरानो कुरा छँदैछ, तपाईले जुन सिक्नु भएको छ, जहाँसम्म जुन लेभलसम्म आज पुग्नु भएको छ त्यो छँदैछ, त्यसको साथमा नयाँ एउटा दुईटा कुरा सिक्नुहोस्। जस्तै नयाँ भाषा हुनसक्छ, नयाँ ज्ञान हुनसक्छ, नयाँ कौशल हुनसक्छ, नयाँ केही क्वेसनहरू, केही जवाबहरू, हरेक कुरा हुनसक्छ, केही नयाँ खेल हुनसक्छ, केही गीत हुनसक्छ। जे भए पनि दिनमा एउटा न एउटा नयाँ कुरा सिक्नुहोस्। अब नयाँ कुरा सिक्नु भनेको तपाईलाई थाहै होला, दिमागलाई जिम पठाउनु जस्तै हो क्या। तपाई जिममा जानुभयो भने फिजिकल एक्सर्साइज तपाईको बडी बनाउनको लागि, तपाईको शरीरलाई स्ट्रङ बनाउनको लागि केही न केही त्यहाँ तपाईलाई नयाँ गराइरहेको हुन्छ क्या दिनमा। यसरी ब्रेनलाई पावरफुल बनाउनको लागि दिनमा एउटा न एउटा नयाँ कुरा सिक्नै पर्छ। हेर्नुहोस्, जुन दिन तपाईले दिनमा नयाँ कुरा सिक्न छोडिदिनु भयो नि, त्यो दिन तपाईको दिमाग, तपाईको ब्रेन डल हुन्छ, हेर्नुहोस्, कमजोर हुन्छ, लुज हुँदै जान्छ। त्यसैले दिनमा एउटा न एउटा नयाँ कुरा सिक्नुहोला। र यो थियो आजका 5वटा एक्सर्साइजहरू। अन्तिममा म तपाईलाई मेरो तर्फबाट एउटा बोनस टिप्स दिन्छु। यो पनि एकदमै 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 पावरफुल, एकदमै प्र्याक्टिकल्ली एक्सर्साइज हो। एउटा इक्जाम्पलबाट सुरु गर्छु म। मानिलिउँ तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ र अचानक तपाईँले त्यहाँ शेर देख्नुभयो कि, तपाईँले त्यहाँ बाघ देख्नुभयो जो तपाईँलाई खानको लागि पछाडि दौडिरहेको छ। अब तपाईँ त्यहाँबाट भाग्नुहुन्छ क्या। अघि पछि तपाईँ दौड्न सक्नुहुन्थेन होला, तपाईँलाई दौड्नदेखि अल्छी लाग्थ्यो होला, होइन, तपाईँ भाग्नुहुन्थेन होला। तर तपाईँको पछाडि शेर छ जसले तपाईँलाई खानको लागि पछि पछि भागिरहेको छ भने तपाईँ अब यति स्पिडमा भाग्नुहुन्छ नि, त्यो तपाईँलाई नै थाहा हुँदैन कि, किनकि तपाईँलाई आफ्नो ज्यानको माया छ। त्यहाँ अचानक तपाईँलाई च्यालेन्ज आइदियो के, तपाईँले दौडेर त्यो शेरलाई जित्न सक्नु भएन भने त्यसले तपाईँलाई खान्छ। तपाईँ दौडेर भागेर आफ्नो घरमा होला, रुखमा चढ्ने होला, जहाँ पनि जानुपर्ने हुन्छ नि। हो, त्यो च्यालेन्जले गर्दाखेरि अब तपाईँ कहिले नदौड्ने मान्छेलाई पनि दौड्न बाध्य बनाइदियो के। त्यसरी मैले भन्न खोजेको के भन्दा लाइफमा आफ्नो ब्रेनलाई तेज बनाउनु छ, फास्ट बनाउनु छ भने नयाँ नयाँ च्यालेन्ज लिनुहोस्। यो च्यालेन्ज लिने बानीले के हुन्छ भन्दा तपाईँ लाइफमा सफल पनि बन्नुहुन्छ, तपाईँको जिन्दगी पनि बन्छ, साथै तपाईँको ब्रेन पनि तेज हुन्छ, तपाईँको आइक्यू लेभल पनि बढेर जान्छ। त्यसैले लाइफमा हरेक दिन एउटा न एउटा नयाँ च्यालेन्ज लिनुहोस्। च्यालेन्ज यस्तो लिनुहोस् जुन कुरा तपाईँलाई सोच्दा लागोस् इम्पोसिबल छ क्या, ओहो म त त्यो गर्नै सक्दिनँ, त्यति इम्पोसिबल कुरा। तर त्यही इम्पोसिबललाई जसरी तपाईँले पोसिबल बनाउनुहुन्छ नि, अब तपाईँलाई सन्तुष्टि पनि फिल हुन्छ, तपाईँको ब्रेन पनि निकै तेज बन्छ र तपाईँको जिन्दगी पनि बिस्तारै सफल हुँदै ग्रो हुँदै जान्छ। त्यसैले हरेक दिन एउटा न एउटा नयाँ च्यालेन्ज लिनुहोस् र त्यसलाई पुरा गर्नुहोस्। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको छ भने जो हरेक दिन नयाँ च्यालेन्ज लिनको लागि तयार हुनुहुन्छ र त्यो च्यालेन्जलाई पुरा गर्नको लागि तयार हुनुहुन्छ, उहाँहरूले कमेन्टमा लेख्नुहोला यस I am ready, म च्यालेन्ज लिन तयार छु र त्यसलाई पुरा गर्न पनि तयार छु भनेर कमेन्टमा लेख्नुहोला। आजको भिडियोमा यति नै, बाँकी नेक्स्ट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। हस् त, धन्यवाद।